वर्षासँगै चाडपर्वका कारण सामान्य काम मात्रै भएको मुगलिन मलेखु सडकको स्तरोन्नतिको कामले तीव्रता पाउन थालेको छ। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य नाकाका रूपमा रहेको सडकमा गएको असारपछि स्तरोन्नतिको कामको गति सुस्त भएको थियो। अहिले चारवटा पुलको पहुँच सडकको काम सुरु गरिएको छ। पुल र अन्य भागमा बेरियर राख्ने काम थालिएको छ र ड्रेनको काम पनि सुरु गरिएको छ। केही दिनमा कालोपत्रको काम थाल्ने तयारी गरिएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पश्चिम खण्ड मुगलिन मलेखु खण्डको 38.86 किलोमिटर मध्ये 8 किलोमिटर सडक कालोपत्र गरिसकेको छ। थप 5 किलोमिटर सडक कालोपत्रका लागि अन्तिम तयारी गरिएको छ। सडक खण्डमा पर्ने अन्य दुई पुलमध्ये चरौदी खोलाको पुलको एउटा फाउन्डेसन हालिएको छ, अर्कोतर्फको काम गरिँदैछ भने हुग्दी खोलाको पुलको दुवै फाउन्डेसन तयार भइसकेको छ। हालसम्म सडक स्तरोन्नति 35% सम्म सम्पन्न भएको छ। यस खण्डमा 2.2 किलोमिटर सडक 6 लेनको बन्नेछ, जुन मलेखु, बेनीघाट र मुगलिन खण्डमा पर्दछ। 7.2 किलोमिटर सडक 4 लेनको हुनेछ। 4 लेन रमाइलो डाँडा, कुरिन्टार, फिसलिङ, चुमलिङ, मझिमटार, चरौदी र विशालटार क्षेत्रमा पर्नेछ। उकालो ओह्रालो सडकमा 3 लेनको क्लाइम्बिङ मार्ग बनाइनेछ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नागढुङ्गा खण्डलाई 3 चरण बनाएर बोलपत्र आह्वान गरिएको हो। यो तेस्रो चरण अन्तर्गत पर्ने क्षेत्रको म्याद आगामी पुस 15 मा सकिँदैछ। विश्व बैंकको सहयोगमा बनाउन लागि सडकमा शर्मा जेड आइसिजीले 4 अर्ब 80 करोड 59 लाख रुपैयाँमा स्तरोन्नतिको ठेक्का लिएको हो। सडकका विभिन्न क्षेत्रमा कालोपत्रसँगै नाला बनाउने, पहिरो रोकथामका लागि संरचना निर्माण, भित्तो काट्ने, पर्खाल लगाउने, सडक सुरक्षा लगायत काम बाँकी छ।